हामीलाई धोका दिएर गए भने यही शब्द मैले के गर्ने? अब त्यही मैले भनिहालेँ, यो सुई नहालिदिँदाखेरि चाहिँ अझै पनि कस्तो पीडा भइरहेछ। मलाई चाहिँ पीडा भइरह्यो, सुई लगाइदिए हुन्थ्यो नि भन्ने पीडा चाहिँ अब म बाँचुन्जेल रहिरहने भयो क्या। किन सुई नलाइदिया होला साथीले, कस्तो गल्ती गरे होला भन्ने पीडा चाहिँ मलाई रहिरहने भयो। उहाँको आत्माले शान्ति पाओस्, स्वर्गको बास होस्। र अब मैले भन्ने कुरा, यो जुनीमा उहाँसित अपुरो भएको सहयात्रा अर्को जुनीमा पुरा हुन पाओस्। अब त्यस्तो कसैलाई नै नगरिदिनुहोस् परमेश्वर, सद्बुद्धि दिनुहोस् सबैलाई। यो सुई चाहिँ सबैले लगाउन्, जानु त छँदैछ, तर माही भएका साथीभाइहरूको मन दुख्छ, परिवारको मन दुख्छ, आफन्तहरूको मन नदुखाइदिउँ। यो सुई चाहिँ लगाउँ, जसरी भए पनि उपाय लगाएर। बरु यसमा चाहिँ बरु एकदमै यसमा चाहिँ धाँधली गरेर भए नि सुई चाहिँ लगाउँ क्या सबैले। उहाँको यात्रा नै छोटो रहेछ, हामीसँगको यो जीवनको यात्रा छोटो यात्रा रहेछ। त्यो परमेश्वरले नै फिक्स गरिदिएको यात्रा रहेछ।
सबैभन्दा पहिला स्वागत छ, नमस्कार बुवा।
जय परमेश्वर। दिनरात परमेश्वरसँग प्रार्थना गरियो। मेरा आदरणीय मित्र सहयात्री, कलाकार मात्रै नभई निर्माता पनि हुनुहुन्थ्यो, एकदमै मिलनसार। अब उहाँको सहयात्रामा कसैलाई पनि एउटा चर्को स्वरले पनि नबोल्ने, सबैसित सद्भाव, एकदम माया प्रेम एकदमै दिएर अगाडि बढ्ने कलाकार, कसैको नि नराम्रो नहोस्, सबैको राम्रो होस् भनेर सोच्ने कलाकार साथीले हिजो हामीलाई ढाँटेर गए जस्तो लाग्छ, विश्वास पनि लागेको छैन। र अब यो हाम्रो जाने क्रम यहाँ आएपछि हामीले जानै पर्छ, माटोमा टेकेपछि हामी अमर त कोही पनि होइनौँ। र पनि बस्दाखेरिको क्षणहरू, बानी बेहोराहरू, आफ्नो कर्महरू सम्झिने हो मान्छेले। उहाँको सहयात्रा एकदमै बिर्सिन नसक्ने सहयात्रा छ। अब यो प्रकृतिको नियम हो, जानु त पर्छ, तर पीडा हुँदो रहेछ, अलि पीडा हुँदो रहेछ। किनभने उहाँको अब ईश्वरको कृपा नै त्यही होला, उहाँलाई त्यो कोरोनाको सुई लाउनलाई ईश्वरले अलिकति त्यो मन लाउँ लाउँ गरिदिनु भएन, आएपछि लाउँछु भन्ने उहाँले त्यति गरिदिँदाखेरि मलाई चाहिँ पीडा भइरह्यो, सुई लगाइदिए हुन्थ्यो नि भन्ने पीडा चाहिँ अब म बाँचुन्जेल रहिरहने भयो क्या। किन सुई नलाइदिया होला साथीले, कस्तो गल्ती गरे होला भन्ने पीडा चाहिँ मलाई रहिरहने भयो। यति मात्रै मेरो पीडा छ, अरू सबै उहाँसितको सहयात्रामा एकदमै सौहार्दपूर्ण रह्यो, स्मरणीय रह्यो। मेरी बासै पनि धुर्मुस बाबु हुँदाखेरि पनि खेल्न आउनु भएको थियो। त्यसपछि अरू प्रदीप भट्टराईजीको उसमा पनि गऱ्यौँ हामीले, धेरै चलचित्रहरूमा नि गऱ्यौँ। एकदमै त्यो बिर्सिन नसक्ने क्षण थियो। युनिटमा पनि सबैसित मिलनसार कलाकार आज हामी माझ हुनुहुन्न। अब त परमेश्वरसँग प्रार्थना गरेर उहाँको आत्माले शान्ति पाओस्, स्वर्गको बास होस्। र अब मैले भन्ने कुरा, यो जुनीमा उहाँसित अपुरो भएको सहयात्रा अर्को जुनीमा पुरा हुन पाओस्, परमेश्वरसँग यही प्रार्थना गर्दछु।
र
र सम्पूर्ण परिवारप्रति धैर्य धारण गर्ने शक्ति मिलोस्, हार्दिक समवेदना व्यक्त गर्दछु। अब सहनुपर्छ, हामीले सहेर बस्नुपर्छ।
त्यतिखेर शम्भु दाईको मृत्युको खबर सुरुमा हिजो बिहान उहाँको डेथ भइसकेपछि सुरुमा कसरी थाहा पाउनुभयो तपाईँले चाहिँ, को मार्फत थाहा पाइसकेपछि चाहिँ कि झट्ट चाहिँ कस्तो खालको एउटा चाहिँ झट्का हुँदो रहेछ?
होइन, भेन्टिलेटरमा हुनुहुन्थ्यो। हामीले मेरी बासैकै सुटिङमा सबैले त्यहाँ प्रार्थना नि गऱ्यौँ, ईश्वरले शक्ति दिउन्, यो कोरोनालाई जित्न सकुन् उहाँले भनेर सबैले प्रार्थना गरेका थियौँ 2 हप्ता अगाडि। अस्तिको हप्ता पनि त्यही कुरा भएको थियो, अलिकति सुधार भएको छ कि भन्ने खबर आएको थियो, प्रार्थना गऱ्यौँ। अनि म घरबाट काममा निक्लिएको थिएँ। 8 बजेपछि डाइरेक्टर साहबले फोन गर्नुभयो, दमन बाबुले, बा दुर्घटना भयो भन्नुभयो। मलाई शङ्का लाग्यो, नाम लिनुभएको थिएन, शङ्का लागिगयो, एकदमै श्रृङ्ग भयो जिउ सर भनी बिदा भए हामीबाट भनेर भन्नुभयो डाक्टर साहबले। हे नाटेश्वर भगवान् भनेर त्यही शब्द बोले। धोका भयो डाक्टर साहब, हामीलाई धोका दिएर गयो भने यही शब्द बोले, के गर्ने अब? त्यही मैले भनिहालेँ, यो सुई नहालिदिँदाखेरि चाहिँ अझै पनि कस्तो पीडा भइरहेछ।
पक्कै पनि त्यति लामो समयदेखि सहकार्य गर्नुभएको शम्भु थापा दाई होइन, विगत लामो समयदेखि चाहिँ कोरोनाबाट बिरामी हुनुहुन्थ्यो, कोरोनाको कारण। त्यसमाथि पनि उहाँको आमा बितेको भर्खरै एक महिना मात्रै हुँदैछ होइन, उहाँले आमाको काजक्रिया पनि 5 दिनमा सिद्ध्याउनु भएको थियो।
त्यो अलिअलि अलिअलि उहाँलाई त्यो मनमा कता परेको हुनुपर्छ, मलाई केही भयो कि भन्ने शङ्का। अब त्यो के गर्ने, अब फेरि सुई भन्ने चिज हाम्रो देशमा छैन, बाहिरबाट ल्याएर अहिले सरकारले लगाइदिइरहेछ, टाइम दिएछ, यति दिनदेखि यति दिनसम्म लगाइन्छ है भनेर भनेको छ। उहाँलाई त्यस्तो टाइमले छेक्ने थिएन, किनभने कलाकारलाई कलाकार सङ्घबाट पनि उपलब्ध गराएका थिए, मिडिया हबले पनि, उहाँ मेरी व्यासकै टिममै हुनुहुन्थ्यो, हल्का रमाइलो टिम मिडिया हबकै टिममा हुनुहुन्थ्यो, त्यहाँ गएर लगाइदिए पनि हुन्थ्यो। यहीँ बसेको वडामा पनि कलाकारलाई त सबै नेताहरूले, स्थानीय नेताहरूले, दर्शक महानुभावहरूले माया गर्नुहुन्छ, आउनुहोस् भनेर लगाइदिनुहुन्थ्यो। मैले इन्डियन सुई लगाएँ, मैले खोजेर आफैले खोजेर गएर लगाएँ पहिला आउँदा साथ। दोस्रो डोज अस्ति असारमा पाएँ मैले, इन्डियन नै पाएँ र लगाएँ। परिवारमा पनि मेरो जीवनसाथीले लगाइन्, छोरा बुहारीले लगाइसके, नातिले लगाइसके, आफूले पनि अब नातिनी एकजना बाँकी छन्, भाइ बुहारी सबैलाई भनिरहेको छु सुई लगाउन जानुपर्छ है भनेर मैले सबैलाई भनेको छु। आफूले खोजेर लाउनु पर्यो नि, किनभने यो कोरोनासित बाँच्ने उपाय एउटै मात्रै छ, त्यो भने सुई हो। त्यो सुई लगाएको मान्छेलाई के गर्ने, उनलाई लगाएको मान्छेलाई नि भएको छ अलिअलि, नभएको होइन, तर सुई लगाएको मान्छेलाई हुँदाखेरि त्यसरी भेन्टिलेटरमा गएर बस्नु परेको छैन, आइसियुमा बस्नु परेको छैन। नर्मल ज्वरो अलिअलि आएर आफूले मुख बारेर खानपिनमा ध्यान दिएर अलिकति तातो, अलिकति भिटामिन युक्त खानेकुराहरू, झोल पदार्थहरू खाएर सर्लक्क रुगा जस्तो निको भएको छ। यो सबैलाई थाहा हुँदा हुँदै पनि किन यसो गरे होला जस्तो लाग्छ। अब त्यस्तो कसैलाई नि नगरिदिनुहोस् परमेश्वर, सद्बुद्धि दिनुहोस् सबैलाई। यो सुई चाहिँ सबैले लगाउन्, जानु त छँदैछ, तर माही भएका साथीभाइहरूको मन दुख्छ, परिवारको मन दुख्छ, आफन्तहरूको मन नदुखाइदिउँ, यो सुई चाहिँ लगाउँ, जसरी भए पनि उपाय लगाएर। बरु यसमा चाहिँ बरु एकदमै यसमा चाहिँ धाँधली गरेर भए नि सुई चाहिँ लगाउँ क्या, सबैले सुई लगाउँ, यसमा पाप लाग्दैन, धाँधली गरे पाप लाग्दैन। आफूले लगाएपछि आफूले अरूलाई कोरोना सार्न सकिँदैन, सर्दैन आफूबाट। सरे त्यो नलगाएको मान्छेले सारे जस्तो सुई लगाएको मान्छेले मान्छेको कोरोना अरूलाई सर्दैन भन्ने अब विश्व स्वास्थ्य सङ्गठनले पनि त्यही भनिरहेछ। यो त हामी सबैले फलो गरौँ न। अब जानु त छँदैछ सबैलाई, को यहाँ अमर भएर बस्छ र पनि सबैमा हेर सुई नलगाइकन गएको भन्ने नपारौँ, यही बिन्ती गर्छु है।
पक्कै पनि। र विशेष गरी सबैजनालाई खोप लगाउनको लागि बुवाले अनुरोध पनि गरिसक्नु भएको छ।
प्लिज।
कसैले खोप लगाउनलाई आलटाल गरेर यसै गरी अल्पायुमा कसैको ज्यान नजाओस् भन्नका निमित्त पनि उहाँले बारम्बार अनुरोध गरिरहनु भएको छ। यो अनुरोधलाई स्वीकारेर प्लिज तपाईँले खोजी खोजी चाहिँ लुटेरै भए पनि लगाउनुहोस् भन्ने यो ज्यान बचाउन र अरूको ज्यान बचाउन र आफ्नो पनि ज्यान बचाउनको लागि होइन,
होइन, सबैले बाँच्नु पऱ्यो, बाँच्नु हो।
त्यसका लागि पनि खोप लगाउनको लागि हामी सबैजना अनुरोध गर्छौँ। समुदायसँग अन्तिमचोटि के कुरा भएको थियो याद छ बुवा तपाईँलाई?
अब कस्तो दुर्भाग्य भइदियो भने म अब गोर्खा जान पाइनँ। अलिकति अब मलाई मोटरसाइकलमा यहीँ घरमै पुऱ्याउन आउनु भएको थियो, ए तपाईँलाई म पुऱ्याइदिइहाल्छु नि तपाईँको छिमेकीमा भनेर सुटिङबाटै आउँदाखेरि सुटिङको गाडी ढिलो हुन्थ्यो, अनि उहाँको मोटरसाइकल थियो, साधन थियो, म तपाईँलाई पुऱ्याइदिन्छु भनेर यहाँ ल्याइदिनु भयो। ल अब फेरि हामीसँगै काम गर्नुपर्छ भन्नुभएको लास्ट शब्द त्यही हो,
त्यही नै अन्तिम भयो त उहाँसँगको दोहोरो कुराकानी होइन।
अन्तिम। अहिलेको माहौलमा फेरि मैले फोन गर्ने, पहिला पहिला मेरो अर्को सानो मोबाइल चलाएको थिएँ, अहिले त्यो बाबुहरूले ल्याइदिएर अलिक ठुलो मोबाइल चलाउँदाखेरि त्यो सिम काट्नु पर्दो रहेछ, नयाँ सिम हाल्नु पर्दो रहेछ, त्यो सिमको नम्बरहरू अर्कोमा परिदियो, अनि त्यो सेभ भएको नम्बरहरू मैले उहाँको चाहिँ नम्बर कण्ठ गर्न सकेको थिइनँ। त्यसले गर्दाखेरि अहिले यो 2-3 महिनादेखि मैले उहाँसित संवाद गर्न पाएको थिइनँ।
स्वभाव एकदम सरल मिजासिलो होस् समुदाय।
एकदमै एकदमै मिजासिलो स्वभाव, सहयोगी स्वभाव, सबैलाई सहयोग गर्ने।
के भन्नुहुन्छ त्यो परिवारलाई जसले समुदायलाई गुमाउनु परेको छ होइन? एउटा सानो छोरा, सानो छोरी अनि त्यो उमेरको श्रीमती, एकदमै त्यो चाहिँ हर्ट टचिङ त छँदैछ है। त्यो परिवारलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
अब उहाँको यात्रा नै छोटो रहेछ, हामीसँगको यो जीवनको यात्रा छोटो यात्रा रहेछ। त्यो परमेश्वरले नै फिक्स गरिदिएको यात्रा रहेछ। त्यसमा हामीले अब प्रयास त्यत्रो गर्दा गर्दै पनि सकेनौँ। डाक्टर साहबहरूले त्यति प्रयास गर्नुभयो, भेन्टिलेटरमा राखेर सम्पूर्ण स्वास्थ्यकर्मीले कति माया गरेर प्रयास गर्नुभयो र पनि उहाँहरूले पनि सक्नु भएन। यो अब नियत यस्तै हो, यो हामीले भोग्नुपर्छ। अब यो पीडालाई ईश्वरको कृपा रहोस्, शान्ति धैर्य धारण गर्ने क्षमता मिलोस् उहाँहरूप्रति, ईश्वरले सधैँ कृपा गरून्, यही बिन्ती गर्न चाहन्छु।
Thank you, समय समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद। दाइको समुदायको वैकुण्ठमा बास होस्, उहाँको आत्मालाई शान्ति मिलोस् होइन। जहाँ जे जस्तो अवस्थामा पनि समुदायको माया, त्यो चाहिँ उहाँसँग भएको काम, उहाँले पुर्याउनु भएको चलचित्र क्षेत्रलाई योगदान, त्यो कुराहरू पक्कै पनि चलचित्र क्षेत्रले र आम दर्शकले सधैँ सम्झिनुहुनेछ। हाम्रो लागि समुदाय अमर बन्नुभएको छ।
एकदमै अमर यही हुनुहुन्छ, यही भित्रै बस्नु भएको छ। यो अधुरो यात्रा मैले अघि नै भने, अर्को जन्ममा पुरा गरौँला। परमेश्वर स्वर्गको वास गरिदेऊ, उहाँलाई शीतल देऊ र उहाँबाट पनि हामीलाई उहाँको माया आशीर्वाद मिलिरहोस्, यही छ।
Thank you, समय समाजको लागि बुवालाई धेरै धेरै धन्यवाद।
जय होस्, जय होस्।